ल, आजको मुकबाङ गेस गर्नु होला साथीहरू, कति धेरै मोमो छ भनेर। हामीले चाहिँ 3 सेट मोमो पुरै लिएको छौँ बुढाबुढी मुकबाङ गर्नको लागि। सेलरोटी, चिकन, अचार, दुई खालको अचार छ, तपाईँहरूले देखिहाल्नुभयो। ल, अब चाहिँ हामी ढिला नगरिकन सुरु गर्छौँ है त साथीहरू। इन्जोय गरिदिनु होला, लास्टसम्म स्किप नगरिकन हेरेर। हामीले चाहिँ खाइसक्छौँ कि सक्दिनँ, अब बिचबिचमा कस्तो हुन्छ के हुन्छ होइन, पुरा इन्ट्रेस्टिङ छ। लास्टसम्म एक एक सेकेन्ड पनि स्किप नगरी हेरिदिनु होला है त। हेलो गाइस, नमस्ते, welcome back to our channel again. अनि अब के बुबालाई के भनेर सुरु गरौँ होइन, मलाई चाहिँ हल्का हाँस पनि उठ्यो। तपाईँ भन्नु नि त।
भन न, तिमी गर्दैछौ त।
हामी चाहिँ बुढाबुढी नै त्यस्तो पर्फेक्ट छैनौँ होइन, गर्नु रहर चाहिँ लाग्छ तर पनि अब जानिँदैन, जे जस्तै छ स्वीकार गरिदिनु होला साथीहरू।
सिक्दैछु।
नमस्ते अरे क्या। हिजोको हाम्रो थुक्पाको भिडियोमा चाहिँ एकदम राम्रो रेस्पोन्स, भ्युज आएको छ होइन, एकदम खुसी लागेको छ होइन। यसरी नै सपोर्ट गर्दै गर्नु होला, हामी नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। हामी चाहिँ
ढिला नगरिकन अब
ढिलो नगरिकन अब मोमो, सेलरोटी, अचार दुई खालको छ, बदाम अघि पनि भनिसकेँ होइन। ल, ढिलो नगरिकन
यो यसको चाहिँ भन न, हिजो आज हाम्रो क्रिसमसको
क्रिसमसको हामीलाई यो चाहिँ छिमेकी बडीले ल्याइदिनु भएको होइन। अनि हामीले चाहिँ थोरै थोरै लियौँ किनभने मोमो खाइसक्नु छ नि त, सुप पनि हेर्नु त यति यति छ, त्यही भएर होइन। ल, एउटा थम्बनेल खिचिहालौँ ढिलो नगरिकन, अनि खानु सुरु गरौँ। तातो तातो मिठो हुन्छ। ल, कस्तो के गर्ने?
कस्तो मस्त गर्छ।
तपाईँ मोमो देखाउने। ल, उँभो हेर्ने, उँभो हेरेको राम्रो आउँदो रहेछ। ल, कस्तो आयो? ल, सुरु गरौँ मोमोबाट, एकदम एक्साइटेड। अचार चाहिँ कता राखौँ हौ? यस्तो गरौँ, मोमो उता राखौँ,
अगाडि
अचार यता राखौँ, किनकि अचार हो नि त।
यो चाहिँ ठिक छ।
ल खाऊँ, ल चेयर्स गरौँ।
ल
अर्को खाऊ न, सानो सानो क्या, सेम सेम खाऊँ न।
ए ठुलो भयो। ल ल
चेयर्स।
ढिला खान्छौँ हामी चाहिँ।
ल,
अब
फर्स्ट बाइट ल साथीहरू। बब्बाल।
म चाहिँ रोकिँदिनँ होला, बोल्दिनँ म। यो त अन्त आए कहाँ दिनँ म यो यहाँ आँटै आँटाको मात्र यो। अक्कबर
फर्स्ट बाइटमै खान आँटेको थियो। आयो,
भेट्यो नि, भेट्यो भने कसम दुईवटा छ।
भेटेको छैन हौ, खाऊ न। कस्तो यार, मान्छेहरूको त खतरा रियाक्सन आउँछ त, मेरो बुढाको त केही रियाक्सनै आएन त।
यहाँ दिमाग त म मार्छु यार। ए साथीहरू हेर्नुहोस् है, यहाँ बुढालाई चाहिँ तनाव पार्दैछ यिनीहरूले। दामी भएछ, मेहनत गरेको अनुसार चाहिँ है। कस्तो लाग्यो तिमीलाई?
बबाल। सुप पनि दामी।
ल के भएछ? कसम होला यो त बिर्सिँदिनँ होला। सुप चाहिँ एकदम हेल्दी हो, एक एक थोपा ओइल पनि छैन, एकदम हेल्दी छ, एकदम बोइलिङ हो यो।
दामी।
अचार पुगेन नि त,
भुटेछ नि त बाबा।
होइन अलिकति मोटो भयो तर ठिकै छ।
के मोटो भयो?
निस्क्यो त।
बब्बाल। सुप चाहिँ मेरो बुढाले दामी। मोमो त अब सधैँ खाएकै हो, हामीले नै बनाएको होइन।
टेस्टी। साथीहरूले सधैँभरि यसरी चाहिँ खानु हुँदैन है, हेल्थलाई एकदम असर हुन्छ। कहिले कहिले खानुपर्छ।
तपाईँलाई पिरो भएन? चारवटा खोर्सानी हालेको थियौँ मोमोभित्र।
तिनवटा खाइदियो भएन मैले। पिरो भने आम्माम, तिनवटा हालेर तिम्रो मारेछ।
चिनी पनि हालेको थियौँ कि, फेरि डर लाग्यो क्या, भरे फेरि चिनी पिग्लेर सबै मोमो गुलियो भयो भने त यत्रो मिहिनेत गरेको मोमो जान्छ। त्यही भएर
त्यही भएर मेरो पाउने अचार मिठो छ।
चिनी हालेको चाहिँ निकालेँ।
दामी।
पिरो है।
मासु खाइदिउँ मलाई। मैले मासु खाएँ। दामी मासु।
सेलरोटी अघि पनि चाखेको थियौँ होइन।
मैले साइडमा राख्छु।
मिठो एकदम सानो मोमो।
सुप पनि खुवायो, तर मात्र मिठो हुन्छ। मोमो खाएको भने फेरि मलाई निन्द्रा लागिहाल्छ अब। सुत्ने हो, भोलि उठेर जाने हो नत्र।
कसले खान्छ नि यसरी, मुखमा अट्छ के हो?
खाएको। बाबा जति थुक्पा मिठो भएको थियो साथीहरू, त्यति नै मिठो आयो कि मेरो बुढीले बनाएको मोमो अचार, मेरो बहिनीले बनाएको अचार।
मजा आयो।
आयो पकाएको छ। मेरो त खाएँ।
सुपले त गरम भयो यार।
सुप खानको लागि गरमको लागि खान्छ।
मोमो त के हो, मुखमै पिलिने टाइपको भएछ त।
त्यही त, दामी भएछ। मैले त्यो बस्नु हालेको चाहिँ मिठो मिठो लाग्यो।
मोमो खाँदा चाहिँ साथीहरू पुरा चिकन डायमन्डवाला ल्याउनु पर्ने रहेछ, त्यतापट्टिको क्या, लेकपट्टिको भाग बब्बाल हुँदो रहेछ, जुसी क्या।
लेकपट्टिको भाग भनौँ न।
रोटी पनि अचारसँग।
यो त नयाँ स्टाइल हो नि त। खुवाइदिनु आ गर्दा।
कहिले कहिले गरेँ?
अहिले।
मैले खाइहाल्छु नि, म त अगाएको जस्तै भयो।
यसो मुख पनि खान।
खान्छु कि खानु त, मुख त चिलाइरहेछ नि, खानु मन लागिरहेछ, तर पेटबाट चाहिँ हल्का टन्न मन हुँदैछु।
मेरो यतिकै जिउ त लागेको खाना चाहिँ।
लखनऊ है, लखनऊ गएर ओभर मोटाएको क्या म चाहिँ, मेरो बुढा पनि।
खुवाइ यत्तिकै हुन्थ्यो। भिडियो।
लखनऊमा यस्तै खुवाइ हुन्छ, सिर्फ भिडियो मात्रै गरेनौँ क्या हामीले। त्यति हो। चिकन, अन्डा, केएफसी खानु कति चाहिँ गयौँ मन्थमा, त्यस्तै 4-5 चोटि त जान्थ्यौँ जान्थ्यौँ केएफसी त। अनि चिकन जहिले हुन्थ्यो, फेरि चिकन यस्तो कहाँ सुप सुप खान्थ्यौँ त है, जहिले roast Roast gravy, roast gravy.
Roast gravy.
त्यतिखेर पनि भिडियो बनाएको भए हुन्थ्यो जस्तो लाग्छ हो। त्यत्रो 10 महिना लखनऊ बसेँ, बुझिएन। बनाउनु त बनाएँ तर नर्मल क्या, त्यस्तो टाइपको बनाइनँ। अहिले गएको भए चाहिँ बनाउँथेँ जस्तो लाग्छ कि के गर्नु बुद्धि।
जानुपर्छ अब, बिस्तारै जानुपर्छ।
अब लखनऊ चाहिँ कहिले जानु? तिम्रो पेन्सनमा त होला नि। खानु र खाइदेऊ, खाइदेऊ, खाउन र खाउन एकचोटि। भयो, छोडिदेऊ। तिम्रो छिटो आना गरेर हो क्या।
तिम्रो उल्टो खुवायो नि त।
हो र, म चाहिँ यसो गर्छु।
डङ्ग भयो त है।
अब वाकिङ जानुपर्छ खाइसकेर।
तर यहाँ खाँदा तातो हुन्छ गुमुक्क है।
गाइज, स्किप नगरी हेर्नु होला, हामी पुरै खाइसक्छौँ कि सक्दैनौँ। अब कट गरेर हेर्नु भने थाहा हुँदैन नि त हामीले खान्छौँ कि खाँदैनौँ होइन। अब त्यही भएर चाहिँ स्किप नगरी हेर्नु होला।
नेक्स्ट भिडियो फेरि तपाईँहरूलाई सरप्राइजको लागि आउनेछ। के गरौँ अहिले नभन्नु मलाई होइन,
तर मलाई नै थाहा छैन के हो नेक्स्ट भिडियो।
म भन्छु।
बब्बाल सुप मिठो बुढा, पुरै हड्डी गलेछ क्या कुकरमा पकाएको।
त्यतिमा एक थोपा तेल पनि छैन, जुनले देख्दै होला जो जुनले यो के
थाहा छ, मैले तपाईँले पकाएको देखेँ त। पुरै पानी, प्याज, टमाटर, धनियाँ, मसला हो क्या होइन। मसला पनि फेरि घरकै अर्ग्यानिक त्यो धुलोवाला होइन।
अदुवा लसुन, अदुवा लसुन।
के गर्ने हो, खाने कि छोड्ने? मुखले त खाऊ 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 भन्दैछ होइन, तर पेट चाहिँ हल्का भयो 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 भन्दैछ क्या।
मजा आयो खानु यार। अब मेरो मोमोको, अब तिम्रो मोमोको इच्छा पुरा भएन?
अब बाहिर जाने एकचोटि झुलमुल खानु। ए टाइपो पनि बनाउँछु म
अहिले होइन, पछाडि अब, किन अब तुरन्तै खायो मिठो हुँदैन क्या।
अलिक पछि। अमन भयो नि त।
हिजो अब थुक्पाको मलाई त्यति खानै मन छैन, अब जहीँ गए पनि कुनै पनि चिज एक्सेस खायो गऱ्यो भने त्यो चिज कस्तो हुन्छ, नाक लाग्छ नि त। एक दुई दिन एक हप्ता
यस्तो क्या।
त्यसो भए डेली दिएर खाएन मिठो टेस्ट हुन्छ। डेली खायो, डेली मासु भात घिउ, डेली भात घिउ खायो भने मिठो त हुँदैन नि त। मुख फेर्नु पऱ्यो होइन। त्यो त मिठो नि त अब आमा जिउले त कस्तो।
म चाहिँ फेरि हल्का अगाउँदै गएँ क्या, आँखा यस्तो यस्तो हुन्छ क्या, झ्याप भएको जस्तै। आज चाहिँ नि हामीले कोल्ड ड्रिङ्क्स होइन, प्लेन वाटर,
अर्ग्यानिक
किनभने ज्यादा क्या अनहेल्दी खाना भयो क्या।
पानी पनि अर्ग्यानिक भन।
अब मेरो हेल्थले त खानु नहुने
जबरजस्ती गर्दै खान्छु खान्छु मोमोमा, मलाई हुँदैन खान्न भनेर गरेको थियो। तर पनि
तर यसमा त छैन नि त अरू चिजहरू, त्यही मैदा नखानु भन्छ, तर ठिकै छ कहिलेकाहीँ।
अनि हिजो पनि मैदा, आज मैदा, अब ग्याप गर्नुपर्छ कहाँ। खसीको मासुसँग चाहिँ हुन्छ। यसको एक ल्याउँछ खसीको मासु, तिम्रो चिकन ल्याउनु। त्यो चाहिँ दिनमा खाने हो खसीको चाहिँ, म राति खाने। मम्मीले फेरि राति भन्दैछ। झन् हिजो माथि खिचिरहेको छ है।
त्यति मिली भयो त।
सुपलाई अलिकति साइड गर, सुपलाई अलिकति साइड गर।
ए
अनि यो मोमोलाई खेलाउनु किन भन्दाखेरि अब मुसा कता छ त,
के भन्नु तिमी? आफै मुसाएर ल्याउँछु भने आफै।
गाह्रो छ।
मेरो दाँतभरि उयो अड्केको होला, म हाँसेँ।
के मिठो छ, अब गनायो भने भएन।
के बोलेको? एकछिन एकछिन सबर गरो, रुको जरा।
300 हाम्रो कति जस्तो तकरिबन 50 थियो,
50 एउटामा 23 23 थियो होला।
26, 23 23 26, ए होइन 46, 40, अर्को 20 थियो होला लगभग, 66, अन्त 66 70 पिसहरू एकजना भागमा 35 पऱ्यो।
23 23 26 46। पुरै थियो, फुल थियो फुल।
35 त अनि 5जनाले पनि खान सक्छ नि त।
कति मिनटमा खाइछ हौ? रिङ्गाटा पो लाग्न आँट्यो त यार धेरै खाएर।
आज मेरो बहिनीले बनाएको अचार चाहिँ खान चाहिँ खाएँ मोमोले पो म त यो पकाएँ त हौ।
मलाई चाहिँ यसो अचार भातसँग मनपर्छ, मोमोसँग चाहिँ यस्तै तिल बदाम। उसलाई चाहिँ यो हिजो बहिनीले बनाएको अचार होइन, थुक्पासँग पनि तपाईँहरूले हिजो पनि देख्नुभयो होला, एकदम बब्बा लागेर चाहिँ मोमोसँग नि उसले बनाउनु रिक्वेस्ट गर्नुभयो होइन। अनि यो चाहिँ बिन्साले बनाएको, यो मैले बदामको, उसले चाहिँ प्लेन बदाम नहाली सादा बनाएको, टिम्बुर सिम्पिङहरू हालेर यस्तै छ दुई खालको अचार।
अचार हेरेर हामी कत्रो खायो,
अब चाहिँ खानु ल तपाईँ नै। भयो, म त खान्न,
बिस्तारै खाउँ न, यतै सक्नु त्यतै छैन। 1 2 3 4 5 6 त्यति खानुपर्छ। पुरै थियो, एउटा तिम्रो, एउटा मेरो, एउटा तिम्रो, एउटा मेरो, एउटा तिम्रो, एउटा मेरो, ए तिन ल यति किन।
म सक्दिनँ तर भयो। नै प्लिज भयो न,
आमामा यो हो नि त हौ यार,
म सक्दिनँ,
म तिनवटा खान सक्छु।
म त सक्दिनँ, भयो। म खान्छु, म चाहिँ अचार पखाएकै मेरो अघि।
यसो गरौँ न त, तिनवटा कसले छिटो खाइसक्छ।
अब लु भयो,
मुखमा गर न त ल।
म त्यो मुकबाङ त हो त यो, च्यालेन्ज सक्दिनँ अहिले।
च्यालेन्ज यस्तोमा त च्यालेन्ज भन्छ त होइन रिङ्सा।
रिङ्गाटा लाग्यो क्या बेसी खाएर, बरु यही सुप खान्छु। मोमो भयो,
अझ मलाई सुप अब अलिकति आइटम चेन्ज हुन्छ।
लैजाऊ न यतै। ल
उता उता राख न।
यस्तो गर, बहुत धेरै खाइछु
अब अलिकति आइटम चेन्ज हुन्छ क्या, अगाउँदै गएपछि म पनि
म त, यहीँ निदाउन आँटेँ।
हटिन्छ होइन।
म चाहिँ भयो ल, यो सुप खान्छु अनि भयो, I am done.
मन्द भएको यार।
म त ढले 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 ढले।
नानी मम्मी तिनवटा।
किन हालेको?
ए राख, भोलि खान्छु।
अनि किन त्यो मिसाएको?
म खान्छु नि त। नानी हाँस्दैछ।
मान्छेहरूले पुरा फुल भिडियो हेरेर ए यिनीहरू हावा रहेछ, मुकबाङ भन्छ, पुरै खाइसकेन भन्नुहुन्छ होला। सो सरी गाइज, किनभने नि रियल कुरा भन्नुपर्दा यो चाहिँ हामीलाई क्रिसमसको ल्याइदिनु भएको हो नि त, परतिरपट्टि गर्ने बडीले होइन। चिकन ग्रेभी थियो, अचार तपाईँहरूले देखिहाल्नुभयो होइन। अहिले अचार छुइनँ किनभने अघि नै ल्याइदिनु भएको क्या हामी मोमो प्याकिङ गर्दा गर्दै। अनि हामीले खाएको थियौँ क्या त्यतिखेर, सब चिज तातो तातो थियो। अनि यो चाहिँ बाबा मम्मीहरूलाई नानीहरूलाई दिएर उब्रेको हल्का हो यो, अनि त्यही भएर खाइहालिन्छ कि भनेर ल्याएको थियौँ, तर सकेन क्या। अनि मोमो पनि त्यही भएर फिनिस गर्नु नसकेको, अघि नै खायौँ नि त रोटीहरू चिकनहरू।
भोलि खान्छु म।
अलिअलि, त्यही भएर रोटी त मलाई चियासँग मिठो लाग्छ नि, सेलरोटी को कसलाई मनपर्छ भन्नु त। ल साथीहरू, हाम्रो भिडियो आजको यस्तै भयो होइन। बोल्नु पनि सुस्ती सुस्ती भइसक्यो ओभर खाएर। मुकबाङ गर्नुको लागि चाहिँ पुरै खाली पेट बस्नुपर्ने रहेछ भन्ने फिल भयो। अब बस्नु त खोजेको होइन, तर देखियो अब ल्याइदिइहाल्नु बडीले तातो तातो खानु मन परिहाल्यो, थोरै थोरै खाऊँ न भनेर खाँदाखेरि अहिले यस्तो फुल भयो होइन। जे जस्तै भए पनि हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला होइन। यति भन्दै मेरो दुई शब्द त नभनौँ, कति शब्द भइसक्यो, यहीँ एन्ड गर्न चाहन्छु। अब बोल्नुहुन्छ मेरो हस्बेन्ड। ल मैले चाहिँ सुप चाहिँ अब रस जति चाहिँ खाइसकेँ, अब यो हड्डी खुड्डी खानु छ, त्यो चाहिँ भयो। अब आजको लागि चाहिँ done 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 done. तपाईँ सक्यो?
Final touch. Final touch बस।
उठौँ है। क्यामेराम्यान अफ कर दीजिए हमारा भिडियो।